कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभात दर्शनम्। हरि ओम। सम्पूर्ण मेरा आत्मीय कल्याण मित्र ज्यू लगायत सम्पूर्ण सहभागी प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद। आजको यो जीवन उमङ्ग विधि, यसले हामीलाई कति उमङ्गित बनायो, निश्चित रूपमा पनि हजुरहरूले आफूले आफैलाई अनुभूति गर्नुभएको होला। स्वाभाविक रूपमा अरू बेला गरेको हाम्रो विधिहरूभन्दा यो अलि फरक ढङ्गले आज हामीले चाहिँ सम्पन्न गर्न सक्यौँ। सबैले चाहिँ पुराका पुरा साथ दिनुभयो है। यसको निम्ति हजुरहरूलाई धेरै धेरै अभाव धन्यवाद चाहिँ ज्ञापन गर्दछु। र अब थोरै समय आज हामी अब पृष्ठभूमिको सन्दर्भमा अब हजुरहरूलाई म अगाडि समय दिन चाहन्छु र हजुरहरूले आफैले ह्यान्ड रेज गरौँ भन्दाखेरि पनि गरिराख्नु भएको हुनुहुन्न। म सबैलाई आज है एक एक मिनट भयो भने सबैले पालै पालो थोरै थोरै कम्तीमा अरू केही नभने पनि आफ्नो नाम भनौँ अनि आफू कहाँबाट चाहिँ अब गरिँदैछ त्यो पनि भनौँ, किन एउटा परिवार हो नि त हामी, होइन? हुन त अब आज हाम्रो धेरै मित्रहरूले आज भिडियो नखोलिकन सहभागी हुनुभयो। अब भरे चाहिँ अब भिडियो नखोल्ने मित्रहरूले चाहिँ बोल्नको निम्ति हजुरहरूले अब ह्यान्ड रेज गर्नुभयो भने मलाई बोलाउन सजिलो हुन्छ, नत्र भने बोलाउनु मात्रै पर्छ, हजुर आइदिनुहुन्न। र म सबभन्दा पहिले हाम्रो अस्ट्रेलियाबाट आउनुभएको मित्रलाई मैले टाइम दिएँ हजुर। र अब सबभन्दा पहिले मैले हजुरलाई बोलाउँछु है, अनि हजुरले अब आफै चाहिँ अब अनम्युट गर्नुभयो हुन्छ है त। लु त भिडियो बन्द पो गर्नु, भिडियो बन्द भयो त हजुर, कता के भयो हजुर?
नमस्कार,
हजुर बोल्नु हजुर।
म सीता उप्रेती, हाल अस्ट्रेलिया।
हजुर
यहाँबाट म हेर्दैछु हजुरको प्रोग्राम। म पहिला पनि गर्थेँ होइन, लुम्बिनीमा पनि गरेको हो मैले।
हजुर
अनि यो गर्छु, यहाँ चाहिँ अलिक समय मिलेको छैन कि, त्यही भएर कहिलेकाहीँ मात्रै हुन्छ।
हजुर। अब अस्ट्रेलियामा यतिखेर त अब दिउँसो भइसक्यो
10:15 भयो, 10:15।
हजुर। त्यही तर अब आज त त्यहाँ पनि त छुट्टी नै हो नि त हजुर, होइन? शनिबार त।
होइन, म त यसै घुम्न आएको हो, कामले आएको होइन नि त।
ए ल ठिक छ हजुर। ल एकदम आनन्दसँग पुरा चाहिँ आफ्नो यात्रालाई चाहिँ एकदम चाहिँ आनन्दमय बनाएर सुखमय बनाएर आउनु होला, आफ्नो चाहिँ आफन्तहरूलाई पुरै खुसी पारेर होइन।
हजुर।
ल हजुर, हाम्रो चाहिँ एकदम धेरै। अनि त्यसपछि हाम्रो के छ जीवन विज्ञानको बारेमा, हजुरको यो अभ्यासको बारेमा के तपाईँले साटौँ हजुर?
पहिलेदेखि मैले गरेको छु, पहिलेदेखि गरेको छु। लुम्बिनीमा पनि मैले त्यो एक हप्ताको प्रोग्राम थियो नि, 10 दिनको, त्यो गरेको मैले।
ए चक्र विज्ञानमा हजुर?
चक्र विज्ञानमा हजुर।
कति राम्रो
त्यहाँ म गरेको। अनि म उहाँको पहिलेदेखि पनि हेर्थेँ, घरमा हुँदाखेरि पनि गर्थेँ, अनि त्यहाँ लुम्बिनीमा पनि गएँ।
हजुर।
अनि त्यही भएर मैले फलो गरेँ हो उहाँको।
ल ल हुन्छ हजुर। अब समय त त्यति अनुकूल त अब हुँदैन, तैपनि यसो अब मिलेको बेलामा आउनु होला, हामी याद गर्छौँ हजुरलाई है, धेरै सम्झिरहन्छौँ।
हस्
ल हजुर, ल हरिओम।
हस् हस्, नमस्कार, हरिओम।
ल यसपछि अब मैले हाम्रो लक्ष्मी सिग्देल के लक्ष्मीजीले त आफै अनम्युट गर्नु त कता हुनुहुन्छ, खै हुनुहुन्छ हुनुहुन्न? अघिसम्म त हुनुहुन्थ्यो, खै लक्ष्मी सिग्देल ए भिडियो बन्द गर्नुभएछ। ल त भिडियो खोल्न मिल्छ लक्ष्मी सिग्देलजी? हामी कहाँ निकै दिन भयो नबोल्नु भएको। अब त्यसो भए मैले चम्पाजीलाई लगाएँ ल। ए ल लक्ष्मीजी आउनुभयो। ल त भिडियो होइन अनम्युट गरौँ न, अनम्युट हुन्छ त, अनम्युट गर त, अनम्युट गरेर आफै बोलौँ न। ल त खै
हरिओम, सबैलाई शुभ प्रभात।
हजुर
म त काठमाडौँमै हो। म आजकल अलि व्यस्त व्यस्त भएको भएर बिहानमा त्यति आउन भ्याउँदिनँ। छोरोको मर्निङ क्लास स्टार्ट भएको भएर उसलाई खाना बनाउन तिर लाग्न थालेछु।
ठिक छ, आइराख्नु भएको छ, मैले याद गरिरहेको छु नि हजुर।
अनि भ्याउँदा भ्याउँदा यसो भिडियो अफ गरेर भए पनि खाना पकाउँदै गर्दा यसो हेर्छु।
कति भयो हजुर हाम्रो यो जीवन विज्ञानको यो कार्यक्रम?
भयो, एक महिना जति भयो होला।
सुरुमा हामी यहीँबाटै सुरु भएको हो।
हजुर, यहीँबाटै हो।
ल कति राम्रो, एकदम उत्साहपूर्वक झन् अब साँझकोमा चाहिँ सधैँ आइराख्नु भएको छ नि त, मैले याद गरिरहेको छु नि त।
हजुर, साँझमा चाहिँ भ्याउँछु, बिहानमा त्यस्तै भइरहेछ कहिले।
ल एकदम हजुरको स्वास्थ्य लाभ भइरहेको छ होइन त?
हजुर।
कस्तो राम्रो। ल ल हजुरलाई बधाई छ। ल यसपछि अब मैले ल यसो के गरौँ अब म ल चम्पाजीलाई है त। ल हजुर बोलाउनु, बोलाउनु आफै अनम्युट गरेर बोलाउँ त। ल लक्ष्मीजीले चाहिँ म्युट गरिहाल्नु।
हरिओम सबै मित्रहरूमा हरिओम।
हजुर हरिओम।
सुनिएको छ?
शून्य हजुर, शून्य छ, आएको छ हजुर।
मैले पनि एक महिना चाहिँ क्रस गरेर यहाँ बिहान बिहान क्लास लिएको चाहिँ म अब हो, अनि रमाइलो भइरहेछ।
हजुर कति राम्रो रमाइलो भएको छ। त्यहाँ भौतिक प्रयोगशाला त न टाढै पर्यो हजुरलाई है?
टाढा पर्यो हजुर। हजुरलाई फोन गरेँ मैले, अनि यहाँ मान्छेहरू भेला गर्नु र अनि ट्रेनिङ दिन आउँछौँ चाहिँ सिकाउन आउँछौँ भन्नुभएको थियो। जहिले पानी पर्छ कि समस्या चाहिँ बिहान।
ल ठिक छ, ठिक छ।
अनि यहाँ पानी अलिक रोकियोस् अनि भेटेर गएर चाहिँ अनि यहाँ गर्नु पर्ला।
मैले त्यो हाम्रो जुन कल्याण मित्रहरूसँग कुरा गरिसकेको छु है।
हजुर मैले गरेँ, मैले पनि फोन गरेँ। अब अलिक पानी रोकियोस्, आज मात्रै हो पानी नआएको, नत्र सधैँ पानी आउँछ बिहान भयो।
म त्यहाँ अर्को एकजना साथी म हजुरलाई भरे एउटा म फोन नम्बर उपलब्ध गराउँछु। त्यहाँ सायद तपाईँहरूको त्यहाँ छिमेकमै कता हुनुहुन्छ, उहाँले मोबाइल त्यति राम्रोसँग चलाउन जानिराख्नु भएको छैन।
हजुर
तपाईँहरूको त्यहाँ बिचमा भेट भयो भने उहाँलाई पनि साथी लिएर आउन सक्नुहुन्छ हाम्रो चाहिँ यो जुममा है। उहाँलाई लिङ्क त पठाएको छु, उहाँले त्यो लिङ्क खोलेर आउन सक्नु भएको छैन।
हजुर दिदीको होला, राधिका दिदीको होला। मैले दुई तिनचोटि गएर जोइन गरिदिइसकेँ, खै उहाँ।
होइन, अम्बिकाजी हुनुहुन्छ त्यहाँ हजुरकै त्यही शनिश्चरी रोडमै भन्नुभएको थियो उहाँले पनि। म त्यहाँ हजुरलाई भरे म एउटा फोन नम्बर दिन्छु।
ए अलिक टाढा पर्छ हजुर यहाँदेखि।
ए हो र? ए हुन्छ ल त्यसो, हस् हस् ल ल एकदम आइराख्नु भएको छ, एकदम हजुरलाई अभाव धन्यवाद छ, खुसी एकदम हामीलाई चाहिँ बाँडिराख्नु भएको छ।
हस् हस् धन्यवाद।
अब हजुर हजुर हजुरलाई धन्यवाद। ल अब हाम्रो शान्ता रिसालजी हजुरले त अनम्युट गर्नु न हजुर, आफै अनम्युट गर्नु त भइहाल्छ। भएन म सङ्केत पठाउँ ल त, अब हुन्छ। भयो हजुर, बोलौँ
हरिओम।
हजुर। हरिओम।
म पनि प्रायः जसो सधैँ आइरहेको छु। हिजो अस्ति 2 दिन चाहिँ अलिकति स्वास्थ्यमा समस्या देखेर आउन सकिनँ, नभए मलाई पनि एकदम राम्रो। आजको त झन् यति राम्रो, यो लास्टमा यो ध्यान त म त कहाँ पुगेँ कहाँ पुगेँ मलाई थाहै भएन।
हजुर
एकदमै राम्रो भयो आज त, एकदमै राम्रोसँग ध्यान पनि लाग्यो। आज अर्कै अनौठो किसिमको ध्यान लाग्यो मलाई आज।
कस्तो राम्रो, कस्तो राम्रो। ल यसलाई
हजुर, अनि अरू सबै ठिक छ, राम्रो छ हजुर, सबै स्वास्थ्य पनि राम्रो हुँदै गएको छ।
हजुर ल
यही नै हो, हरिओम सबैलाई।
हरिओम। हजुरलाई धेरै धेरै बधाई छ। हजुरको अनुभूतिले हामीलाई समेत पनि कति उत्साही बनायो, खुसी लाग्यो। अब हाम्रो यहाँ दुईजना जोडी हुनु, एक ल त शिवजी र सुशीलाजी हजुर, ल त आफै अनम्युट गरौँ न ल त।
सम्पूर्ण कल्याण मित्रहरूमा हरिओमको नमन।
हजुर
आज एकदम आनन्द भयो। म जोडिएको त लगभग 2.5 महिना जति भइसक्यो। एकदम आनन्द। आज त मलाई आँखा खोल्नै मन लागेको थिएन, ध्यानबाट बाहिर आउनै मन लागेको थिएन, त्यति आनन्द भएको थियो।
हजुर
तर यो जुम प्रयोगशालामा जोडिएपछि 4 बजे उठ्ने बानी पनि लागिसक्यो।
कति राम्रो, कति राम्रो। ल
एकदम रमाइलो, एकदम आनन्द। सम्पूर्ण सबैजना चारैजना कल्याण मित्रहरूले गराउनु भएको एकदमै राम्रो छ, एकदमै।
हजुर, ल हजुरको भाव के राम्रो।
हस्, धन्यवाद।
ल हाम्रो चाहिँ अब ल त शिव सर, ल हजुर, ल थोरै थोरै
हरिओम सम्पूर्णमा। म पनि लगभग श्रीमतीजीसित सँगसँगै जस्तो चाहिँ म पनि सहभागी भइरहेको छु।
हजुर
आनन्द आइरहेछ।
हजुर
यो सबै अब गुरुहरूले सबले सिकाउनु भएको छ, सबैको चाहिँ आनन्द आइरहेछ, राम्रो छ। यसै गरी चाहिँ सधैँ सिक्न चाहिँ पाइरहियोस्, यही कामना छ।
हजुर ल हजुर ल अभाव धन्यवाद छ। हजुर आइराख्नु भएको छ र हामीलाई बडो उत्साही बनाइराख्नु भएको चाहिँ छ। हाम्रो कविताजी सुभारन्जीले पहिला हाम्रो सुभारन्जीले ल आजको कस्तो रह्यो? अरू बेला त धेरै भइरहेको हुन्थ्यो। ल हजुर
यहाँहरू सम्पूर्णमा हरिओम।
हजुर हरिओम।
यो हप्ता दिनभित्रमा चाहिँ म चाहिँ अलिक ग्यापिङ भएँ।
तर आजको ध्यान चाहिँ धेरै नै धेरै नै राम्रो भयो। आज चाहिँ श्वाससँग सम्बन्धित भएको कारणले गर्दाखेरि अब म त एक्सर्साइज त गरिरहेको थिएँ, योगा चाहिँ गरिरहेको थिएँ, तर ध्यानमै मग्न भए जस्तो भयो मलाई।
हजुर
एकदमै राम्रो भएको छ, एकदमै राम्रो भएको छ। अनि अरू कल्याण मित्रहरूले पनि सिकाउँदा एकदमै एकदमै ध्यान चाहिँ एकदम लागिरहेछ, एकदम राम्रो भइरहेछ। एकदम आनन्द, एकदम आनन्दमय एकदम त्यो भइरहेको छ, आनन्द आइरहेको छ, एकदम राम्रो छ। यहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। हस्।
हजुर हजुर हजुर, हामीलाई भन्दैन, हजुरहरूलाई धन्यवाद नि एकदम। हजुरहरू हाम्रो चाहिँ नि देवता समान हुनुहुन्छ, हजुरहरू आउनुहुन्छ र हामीले चाहिँ सेवा गर्न पाएको छौँ। धेरै धेरै अभाव धन्यवाद। अब हाम्रो यहाँ सीता अधिकारीजी कहाँ को को हुनुहुन्छ, अलिक मधुरो मधुरो देखिराखेको छ। हजुर लु अनम्युट गरेर बोलौँ। हजुर दण्डपानी सर हुनुहुन्छ कि सीता म्याडम को हुनुहुन्छ? लु न दुईजनाले बोल्न पाए अझ राम्रो। लु त अनम्युट गरौँ न, हुन्छ आफै हुन्छ हजुर। मैले ल सङ्केत पनि पठाएँ, लु बोल्नु हजुर।
हजुर हजुर, सबैलाई नमस्कार।
ल ल सीताजी ल।
एकदम राम्रो भइराखेको छ। म सधैँ सधैँ नै आइरहन्छु म।
हजुर
सबैलाई एकदम मेरो नमस्कार छ।
हजुर हजुर, हजुरहरूका त्यहाँ यो लाइट चाहिँ अलिकति के के भएर मिलाएको छैन। म एक दिन आउँछु है हजुर, म चिया खाँदै आउँछु अनि म त्यहाँ मिलाउनुलाई हजुर
आउनुहोस् न, आउनुहोस्।
ठ्याक्कै। अनि हाम्रो खै दण्डपानी सर कता लाग्नुभयो ल न, दण्डपानी सर ल आज शनिबारको दिन यसो मौका छोपौँ न त हजुर।
सर पनि यतै हुनुहुन्छ। ल हस् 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 ल।
हरिओम हरिओम।
हरिओम हजुर, हरिओम।
सबै मित्रहरूलाई अभिवादन। एकदम राम्रो भइराखेको छ। मैले आज चाहिँ त्यो सुषुम्ना नाडीको प्राणायाम गर्दा गर्दै कतिखेर ध्यानमा गयो, म त आफ्नै हिसाबले ध्यानमा गएछु, थाहै पाइनँ मैले चाहिँ। म आफै
आज मैले पनि ध्यानमा जाउँ भनेर मैले भनिनँ नि त हजुर।
त्यही त होइन, त्यो कतिखेर भयो त्यो त आफै आफै ध्यानमा भएछ गएछ।
त्यो विधि नै त्यस्तो खालको यो। त्यहाँ ध्यानमा जाउँ भनेको भए त्यो हाम्रो क्रम भङ्ग भइहाल्थ्यो, अरू बढ्ता चाहिँ ध्यानको आनन्दै हुँदैन थियो। त्यस कारण हजुर म अब हामी चाहिँ सिधै ध्यानमा हामी जान्छौँ भनेर मैले सुरु पहिल्यै भनिसकेँ हजुर। ल ल, बडो राम्रो अब अनुभूति भइरहेको चाहिँ छ। स्वास्थ्यमा एकदमै चाहिँ सुधार छ नि त हजुर, केही समस्या पनि छैन नि, ठिक छ। ल ल, एकदम दुवैजना दम्पतिको चाहिँ एकदम सुख शान्ति समृद्धिको चाहिँ एकदम कामना छ।
हस्।
सधैँ सधैँ चाहिँ यो एकदम यो जोडीलाई हामी यो जुममा देखिरहन पाऊँ। ल अब हाम्रो कविताजी हजुर, ल त अनम्युट गरेर टक्कसँग जस आज यो ऐतिहासिक बनेको छ हाम्रो यो जुम, सबैजनाले बोल्न पायौँ।
आदरणीय कल्याण मित्रहरू र केवल मित्रहरूमा सम्पूर्णमा हरिओमको नमन। आजको यो जीवन
शिव पोखरा थोकको शिव पारी हो क्या हो?
पसिना।
हजुर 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 हजुर, बोल्नु कविताजी, बोल्नु बोल्नु।
आजको यो जीवन उमङ्ग ध्यान विधि चाहिँ साँच्चीकै उमङ्ग नै ल्याएको छ। ध्यान एकदमै जस्तो अब चन्द्र नाडी, सूर्य नाडी तन्त्र, मध्य नाडी गर्दादेखि नै ध्यान चाहिँ एकदमै ऊ भइसकेको थियो कि ध्यान एक्टिभ भएर ध्यान लागिसकेको थियो। एकदमै आनन्द, एकदमै आनन्द आयो मलाई चाहिँ। उहाँले भने जस्तै सबैलाई आएको, मलाई पनि एकदमै ध्यानमा चाहिँ लट्ठै भयो, कहाँ पुग्यो कहाँ पुग्यो ध्यानमा त त्यो थाहा नै भएन कहाँ पुग्यो, पछि एकदमै खुलेको लट्ठै भयो, एकदमै आनन्द आयो। धन्यवाद।
ल ल ल ल ल, धन्यवाद छ सम्पूर्ण हाम्रो चाहिँ सहभागी मित्र। अरू सबै अब भिडियो नखोल्ने मित्रहरू के गर्नुहुन्छ? कोही भन्नुहुन्छ केही बोलौँ बोलौँ लागेको छ भने ल त हजुर थोरै समय लिइहालौँ त। ल ल ल, रुक्मजी सधैँ आउनुहुन्छ, केही बोल्नु छ भने बोल्नु होला। ल भिडियो नखोलिकनै बोल्नुहुन्छ भने बोल्नु होला। रविताजी सधैँ आउनुहुन्छ, केही बोल्नु छ भने ल भिडियो नखोलिकन बोल्नु भयो भने हुन्छ है हजुर। ल क्या अप्ठ्यारो छ भने ल हजुर रविताजी बोल्नु खोज्नु भएको हो ल त।
हरिओम। अब आज मैले भिडियो खोलिनँ, म यो अन्तै भएकोले घरबाट बाहिर।
हजुर ल हुन्छ हजुर, ल तै पनि आफ्नो भाव यसो पस्किदिनु हजुर।
एकदमै आनन्द, एकदमै राम्रो लागिरहेको छ। म चाहिँ अब यो एक महिनाको लागि हाम्रो यो विराट चोकमा योग शिविर हुँदैछ एक महिने भौतिक रूपमा।
हजुर
अब त्यहाँ जानको लागि नाम टिपाइरहेको छु। अब यतातिर चाहिँ उपस्थित हुन नसक्ने भएँ।
ठिक छ ठिक छ हजुर, केही होइन, जहाँ भए पनि एकदम आफूलाई चाहिँ यो साधना नटुटाइकन गर्नुहोला।
अब भौतिकमा
यसले चाहिँ छुट्टै एउटा अनुभूति दिन्छ क्या, छुट्टै एउटा हामीलाई एउटा रूपान्तरण गर्छ है। अघि हाम्रो चाहिँ गुरुदेवले भन्नुभयो जस्तो होइन, हाम्रो हामी जन्मिनुको मर्म चाहिँ यहीबाट थाहा हुन्छ कि यही हाम्रो चाहिँ नि आफूलाई खोजेर चिनेर मर्न पाइयो भनेदेखि नि त्यो ठुलो धर्म हुन्छ।
हजुर।
अघि हाम्रो गुरुदेवको चाहिँ मैले एउटा बाणी सुरुमा त्यहाँबाट सुरु गरेको थिएँ। त्यसो हुँदाखेरि अब हामी सबैजना है त, अब आज जे भए पनि हामी सबैजनाले बोल्ने मौका पायौँ। एकदम हाम्रो चाहिँ समयलाई अब हाम्रो गीताञ्जली कल्याण मित्रको केही त्यो थप केही भन्नु छ, साथीहरूलाई केही धन्यवाद, केही सुझाव केही दिनु छ भने ल त एकचोटि हजुर पनि टाइम लिइहाल्नु न आजलाई त, थोरै छोटो अनम्युट गर्नु न। गीताञ्जली कल्याण मित्र ल त अनम्युट गरेर बोल्नु न ल त। खै अनम्युट भएन?
अनम्युट भयो?
हजुर भएको छ, बोल्नु।
हजुर, हस् हस्। सम्पूर्ण यहाँ परम प्रिय मेरा मित्रहरू, हार्दिक हार्दिक नमन, कल्याण मित्र लगायत हामी तिन चारजनाले नै यसरी लगातार पालो पालो गराएर हजुरहरूलाई जुन विधिहरू कहिले कुन कहिले कुन दिनै पछि फरक फरक गरेर विधिहरू जसरी हुन्छ हजुरहरूलाई खुसी बनाउने, शान्त आनन्द। जब हजुरहरू आनन्द हुन्छ हामीलाई त्यति बेला मात्रै आनन्द हुन्छ। हजुरहरूलाई आनन्द भएन, सुख शान्ति भएन भने हामीलाई पनि त्यति आनन्द हुँदैन। त्यसकारण यो आजको हजुरहरूले जुन फिडब्याकमा हजुरहरूले सबैलाई मलाई आनन्द भयो, खुसी लाग्यो, ध्यान लाग्यो भन्दाखेरि मलाई एकदमै धेरै झनै आनन्द आयो। यसै गरी सदैव हजुरहरू निरन्तर जोडिनुहोला, आनन्द खुसी जुन प्राप्त गर्नुभएको छ एकले अर्कालाई हामी बाँडेर हामी सबैजना एउटै कोठामा बसेर एउटै परिवार भएर हामी एक अर्काप्रति हामी सद्भाव व्यक्त गर्दै गर्दै हजुरहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। निरन्तर जोडिरहनु भएको छ, निरन्तर प्रयास गरिरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। साथै आज कल्याण मित्र शान्ता प्रधानजीले गराउनु भएको जीवन उमङ्ग ध्यान विधि एकदम धेरै लामो समयपछि हामीले गर्ने शुभ अवसर मौका पायौँ, यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हार्दिक आभार। हरि ओम।
हरि ओम। र अब सम्पूर्ण मेरा सहभागी मित्रहरू, कल्याण मित्रहरू, हजुरहरूलाई एकदम अहोभाव धन्यवाद है। अब हामी अब सजिलो गरेर बसौँ त, सबैजना अब सजिलो गरेर बसौँ है। सबैजनाले त सबैजना सजिलो गरेर बसौँ ल। सबैजना हात ज्ञान मुद्रामा है, हात ज्ञान मुद्रामा, आँखा कोमल बन्द गरौँ है त। ल एकछिन सबैजनालाई अब थोरै, अब यो चाँडै म सकिहाल्छु है त। अब लामो गहिरो श्वास लिउँ त 3 पटक। लामो गहिरो श्वास। 3 पटक अब हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ। दुवै हात अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर हामी गुरु वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। बिस्तारै शिरलाई धरतीको काखमा राखौँ र हामीमा भएको सम्पूर्ण अहङ्कारहरू चाहिँ नष्ट होस् भनेर कामना गरौँ र गुरुहरूप्रति, सद्गुरुहरूप्रति अहोभाव धन्यवाद ज्ञापन गरौँ। जीवन विज्ञानलाई धेरै धेरै अहोभाव धन्यवाद। र अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई सुख होस्, सबैलाई शान्ति होस्, सबै स्वस्थ रहौँ, सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग ध्यान गर्ने अवसर पाउन्, योगस्थ ध्यानस्थ हुन् र आफू मात्रै योग ध्यान गर्ने होइन, अरू सबैलाई पनि यो योग ध्यानको चाहिँ यो शान्ति, यो गहिरो चाहिँ आनन्द सबैतिर फैलाउन सकौँ, यही शुभभाव राख्दै आजको यो अनुष्ठान यहीँ अन्त गरेको छु। हरि ओम। र आज अब टाइम निकै भएको हुँदाखेरि अब यो सङ्गीत अब सुन्न कति के भ्याइन्छ, तैपनि थोरै यसलाई आनन्द आफूलाई दिन्छ है। ल त थोरै थोरै बेर सुनौँ ल।
शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन, शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन। थोपामा सागर भर्ने, थोपामा सागर भर्ने, थोपामा सागर भर्ने पात्र रहेछ जीवन, पात्र रहेछ जीवन। शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन। मोहले छोपिएको, सत्यले पोसिएको,
ल आजको शुभ दिन।